साधारण मान्छेले कर्मको रिजल्टतिर ध्यान दिन्छन्, त्योभन्दा अलि बुद्धिमान मान्छेले प्रोसेसतिर ध्यान दिन्छन्, तर सबैभन्दा बुद्धिमान मान्छेले इन्टेन्सनमा ध्यान दिन्छ। कहिलेकाहीँ नराम्रो कर्म गर्नुपर्ने हुन्छ, तर उद्देश्य अत्यन्तै उत्तम हुन्छ। हेर्नुहोस्, भगवान विष्णुले, हजुरहरूले पढ्नुभएको होला पुराणमा, वृन्दाको सतीत्व नै हरण गरिदिनु भयो। वृन्दा जो हुनुहुन्थ्यो जालन्धरकी पत्नी, उहाँ पत्नी पतिव्रता धर्म मान्ने अत्यन्त उत्तम नारी हुनुहुन्थ्यो। र भगवान विष्णुले के गरिदिनु भयो त? पतिव्रता धर्मै नष्ट गरिदिनु भयो। कर्म त बडो भयानक छ, तर उद्देश्य के छ? उद्देश्य अत्यन्तै पवित्र छ। यदि जालन्धर मरेन भने जालन्धर के गरिरहेको थियो? अनेकौं आफ्नो पत्नी जस्तै अरू पतिव्रता नारीहरूको धर्म नष्ट गरिरहेको थियो। यहाँसम्म कि पार्वती मातालाई समेत पनि छोडेन। यस्तो भयावह स्थिति आइरहेको थियो। त उद्देश्य के थियो? उद्देश्य अत्यन्त उत्तम थियो, पवित्र थियो। कर्म के थियो? बडो खतरनाक थियो। र जो निकृष्ट सोचको व्यक्ति हुन्छ उसले केवल रिजल्टमा ध्यान दिन्छ। जसरी भए नि आफ्नो काम राम्रो हुनु पर्यो, जसरी भए नि पैसा कमाउनु पर्यो, चाहे मान्छे मरुन् चाहे अरू डुबुन्, मतलब छैन, पैसा चाहियो भनेको केवल रिजल्टमा मात्र ध्यान छ उसको। त उद्देश्य बदल्नु जरुरी छ कर्मयोगलाई बुझ्नको लागि। कर्म गर्नुहोस्, त्यही कर्तव्य कर्म सम्पादन गर्ने क्रममा अब उद्देश्य के होस् त भन्दाखेरि उद्देश्य भगवानको प्रीत्यर्थ हुनु पर्यो। अहिलेसम्म हामी के उद्देश्यले गरिरहेका थियौँ? सुखाय कर्माणि करोति लोके। अघि मैले हजुरलाई बताएको थिएँ, आफ्नो सुखलाई नै प्रमुख लक्ष्य बनाएर कर्म गरिरहेका थियौँ र हामीले त सुख के हो बुझेकै छैनौँ। वास्तविक सुख जुन छ हामीले त्यसको स्वरूप नै बुझेका छैनौँ। एउटा सानो बच्चालाई हजुरले ट्रफी दिनुहोस् एक ठाउँमा र अर्को ठाउँमा चाहिँ एउटा डायमन्डको औँठी राखिदिनुहोस् र सोध्नुहोस् उसलाई, बाबु दुईटा मध्ये एउटा चुज गर। उसले के चुज गर्छ? ट्रफी चुज गर्छ। उसले त्यो हिराको औँठीको मूल्य नै बुझेको छैन। त्यसै गरी हामीहरूको अवस्था के छ त भन्दाखेरि, हो सुखको लागि प्रयत्न गर्नु नराम्रो होइन, यो त जीवको एकमात्र स्वभाव हो। तर एकमात्र स्वभाव हुँदाहुँदै पनि सुख भनेको के नै बुझ्न सकेका छैनौँ हामीले। सुख, वास्तविक सुखको स्वरूप के हो? छान्दोग्य उपनिषदले बताएको छ, यो वै भूमा तत्सुखम, अर्थात् जुन अनन्त मात्राको होस्, बढ्दै जाओस्, एकपटक पाएपछि नखोसियोस्,